तयारी गर्ने सन्दर्भमा गाउँपालिकाको बजेट सिलिङ नीति, मार्गदर्शन तथा प्राथमिकता आधारहरूको बारेमा यहाँ संक्षिप्त प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम यस पौवादुङमा गाउँपालिकाको नीति तथा मार्गदर्शनलाई म यस गरिमामय सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। पौवादुङमा गाउँपालिकाको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरूलाई कार्यान्वयन गर्दै समस्यामुक्त गाउँपालिका होइन सम्भावनायुक्त गाउँपालिका बनाउने सङ्कल्पसहित यो नीति तथा कार्यक्रम तयार गरिएको छ। आर्थिक विकास समितिका नीतिहरू: कृषिमा लगानी, पौवादुङमा ल्याउँदैछौँ सुनौलो बिहानी, यो यस गाउँपालिकाको मूल नारा रहेको छ। कृषि तथा पशु निर्यातमुखी कृषि उत्पादनका लागि बिउ बिजन मल खादको व्यवस्थापन गर्दै आधुनिक कृषि उत्पादनको लागि प्राविधिक सेवासहितको व्यवस्था गरिनेछ। फौजी किरा, सलह किरा र अन्य प्रकारको किराहरूको प्रकोपबाट बचाउन कृषकको साझेदारीमा कीटनाशक औषधि र सामग्रीहरू खरिद गरी वितरण गरिनेछ। प्रयोगविहीन खाली जग्गामा कृषि कार्य प्रोत्साहनका लागि कृषकहरूसँग साझेदारीमा भूगोल तथा माग अनुसारको फलफुल र नगदे बालीको लागि अनुदानको व्यवस्था गरिनेछ। एक गाउँ एक उत्पादन पकेट कार्यक्रमलाई निरन्तरता दिनेछ। कृषि तथा पशुपालक समूहको गठन गरिनेछ। चक्लाबन्दी सामूहिक खेतीका लागि प्रोत्साहन गरिनेछ। एक घर एक करेसाबारी, खानामा ताजा तरकारी कार्यक्रम लागू गरिनेछ। नियमित पानी लाग्ने कुलो मर्मतका लागि मर्मत सम्भार कोषबाट खर्चको व्यवस्था गरिनेछ। दुग्ध उत्पादनका लागि नस्ल सुधार गर्ने तथा उन्नत बिउ र कृषक समूहलाई उपलब्ध गराइनेछ। मौरी पालक कृषक समूहलाई तालिम र घारको गोलाको व्यवस्था गरिनेछ। साथै मौरीको लागि आवश्यक कच्चा पदार्थ उपलब्ध हुने फलफुल र बिरुवामा उत्पादनमा जोड दिनेछ। प्लास्टिक टनेल, प्लास्टिक पोखरी, मल्चिङ प्लास्टिक, थोपा सिँचाइ, साना सिँचाइ, जुठेल्न प्रयोगमा साझेदारीका लागि अनुदानको व्यवस्था गरिनेछ। गाउँपालिका स्तरीय संयन्त्र मार्फत अनुदानको अनुगमन गरी उत्कृष्ट कृषकलाई पुरस्कृत गरिँदै लगिनेछ। आवश्यकता अनुसार कृषि तथा पशु प्राविधिक जनशक्तिको व्यवस्थापन गरिनेछ। कृषि उपजको बजारीकरण गर्ने व्यवस्था गरिनेछ। साबिकको अन्डा र मासुमा आत्मनिर्भर कार्यक्रमलाई निरन्तरता दिँदै उचित बिक्री वितरणको व्यवस्था गरिनेछ। व्यावसायिक कृषि तथा पशु फर्महरूको वर्गीकरण गर्दै तालिम तथा औषधिको व्यवस्थापन गरिनेछ। साथै नियमित अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। साबिकको भकारो तथा गोठ सुधार कार्यक्रमलाई निरन्तरता दिनेछ। सहकारी हाल चालु निष्क्रिय सुसुप्त र विघटनको चरणमा रहेको सहकारीहरूलाई व्यवस्थित गर्दै सहकारीलाई मर्ज गर्दै लगिनेछ। पशुपालन, कृषि र निर्यात तथा उत्पादनमूलक सहकारी समूहहरूलाई प्रस्तावनाका आधारमा अनुदान दिइनेछ। गरिबी निवारण कोषद्वारा प्रवृत्त सामुदायिक सङ्घ संस्थाहरूलाई सहकारी संस्थाको रूपमा दर्ता तथा व्यवस्थापन गरी बिउ कोष परिचालन मार्फत रोजगारी सिर्जना गरिनेछ। सहकारी संस्थाको नियमित तथा व्यवस्थापन गर्दै करको दायरामा ल्याइनेछ। स्थानीय सहकारी विकास बोर्ड स्थापना गरी सहकारीको समग्र व्यवस्थापन तथा नियमन गरिनेछ। उद्योग तथा वाणिज्य कृषिमा आधारित साना तथा लघु उद्योगमा अनुदान तालिमको व्यवस्था मिलाइनेछ। स्थानीय उद्योगबाट उत्पादित सामग्रीको बिक्री वितरण तथा निर्यातका लागि आवश्यकता व्यवस्था मिलाइनेछ। महिला उद्यमीहरूलाई उद्यमशीलता सम्बन्धी शिक्षा दिइनेछ। उत्पादित वस्तुहरू उद्योग वाणिज्य सङ्घसँग समन्वय गरी बिक्रीको व्यवस्था गरिनेछ। रोजगार युवा रोजगारीका लागि रूपान्तरण पहल योजना मार्फत रोजगार परिचालन गरिनेछ। सूचीकृत सबै रोजगार व्यक्तिहरूलाई प्राथमिकता क्रमअनुसार 100 दिनको रोजगारी प्रदान गरिनेछ। रोजगारीमा खटाउने सन्दर्भमा एकल महिला, विपन्न वर्ग, दलित वर्ग, महिला तथा आदिवासी जनजातिलाई प्राथमिकता दिनेछ र परिचय पत्र सहितको रोजगारीमा खटाइनेछ। कामको सिलसिलामा आयोजना स्थलमा दुर्घटना भई मृत्यु भएमा 7 लाखसम्मको बिमा गरिनेछ। साथै घाइते भएको दुर्घटनाको प्रकृति हेरी अधिकतम 1 लाखसम्मको उपचार खर्च उपलब्ध गराइनेछ, जसको लागि रोजगार सेवा केन्द्र मार्फत राष्ट्रिय बिमा कम्पनी लिमिटेड र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सिफारिस गरिनेछ। बेरोजगार व्यक्तिको पारिश्रमिक बैंक खाता मार्फत हस्तान्तरण गरिनेछ, जसको लागि अनिवार्य रूपमा सबै रोजगार व्यक्तिलाई नेपाल इन्भेस्टमेन्ट बैंक खातामा खोल्न लगाइनेछ।
सूचीकृत बेरोजगार व्यक्तिलाई 100 दिनको रोजगारी प्रदान गर्न सङ्घीय सशर्त अनुदानका अतिरिक्त गाउँपालिकाको कोषबाट साझेदारी समेत गरी प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सञ्चालन गरिनेछ। विश्व बैङ्कसँग वित्तीय सहयोगमा सञ्चालन हुने युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2076सँग अन्तर समन्वय गरी रोजगारी प्रदान गर्नुको साथै क्षमता विकास तालिम सञ्चालन गरिनेछ। रोजगार सेवा केन्द्रको शुद्धिकरण गरिनेछ। स्थानीय तह पाँचौं वा सो सरहको एकजना प्राविधिक कर्मचारी सेवा करारमा लिनेछ। रोजगारी प्रदानको गुनासो सुनवाईको व्यवस्था गरिनेछ। पर्यटन तथा संस्कृति प्रवर्धन। स्थानीय धार्मिक, सांस्कृतिक एवं प्राकृतिक रूपले मनोरम तथा सुन्दर स्थलहरूको संरक्षण, संवर्धन तथा प्रवर्धन गर्दै प्रचार प्रसारको माध्यमबाट आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राई यस गाउँपालिकावासीको आय आर्जनमा अभिवृद्धि आउने तथा जीवनस्तर उकास्नमा टेवा पुर्याइनेछ। गाउँपालिकाको भूगोल, धर्म, सांस्कृतिक, प्राकृतिक सम्पदा, आर्थिक जनजीवन समेटी गाउँपालिकाको गान र लोगो तयार गरिनेछ। लोपोन्मुख दुङमाली भाषा संरक्षण कार्यक्रमलाई निरन्तरता दिँदै कक्षा 4 को पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण गरिनेछ। गाउँपालिकाभित्रका धार्मिक एवं पर्यटकीय स्थलहरूको निर्माण र व्यवस्थापनमा आवश्यक बजेटको प्रबन्ध गर्ने गराउने नीति लिनेछ। सभाध्यक्ष महोदय, अब म सामाजिक विकासतर्फको नीति प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्वास्थ्य। गाउँपालिकामा कम्तीमा एकवटा ल्याब सुविधा सहितको स्वास्थ्य सेवा प्रवाहका लागि सम्भाव्यता अध्ययन गरी आवश्यक व्यवस्था मिलाइनेछ। कोरोना रोग नियन्त्रण नभएसम्मका लागि क्वारेन्टिनको लागि स्वास्थ्य चौकी भवनलाई प्रयोग गरिनेछ। खाद्य सुरक्षा, पोषण, मातृ शिशु स्वास्थ्य, प्रजनन तथा स्वास्थ्यका विगतका कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। आधारभूत औषधि तथा उपकरणको निरन्तर उपलब्ध गराइनेछ। एम्बुलेन्स सुविधालाई निरन्तरता दिनेछ। स्वास्थ्य सेवाको गुणस्तरका लागि स्वास्थ्य कर्मीलाई पर्याप्त तालिमको व्यवस्था गरिनेछ। सञ्चार इन्टरनेटको व्यवस्था, पर्याप्त खानेपानी, सरसफाइ र विद्युतीकरणको व्यवस्था गरिनेछ। नियमित औषधि र स्वास्थ्य औजारको पूर्ण व्यवस्था गरिनेछ। जिरो होम डेलिभरी कार्यक्रमलाई कार्यान्वयनमा ल्याइनेछ। 1500को अस्पताल बास्तिम मानेडाँडा र प्राथमिक स्वास्थ्य उपचार केन्द्र च्याङ्ग्रेमा निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। जन्म प्रमाणित कार्ड वितरण कार्यक्रम लागू गरिनेछ। शिक्षा, गुणस्तरीय शिक्षा, समान शिक्षा, व्यावसायिक शिक्षा नमुना तथा प्राविधिक शिक्षाको लागि प्रदेश र सङ्घ सरकारसँग समन्वय गरिनेछ। विद्यार्थी शिक्षण सिकाइलाई प्रविधि मैत्री बनाइनेछ। सबै तहको शिक्षकहरूलाई तालिमको व्यवस्था मिलाइनेछ। विद्यार्थीहरूलाई पूर्व कक्षादेखि कक्षा 5 सम्म विद्यार्थीहरूको लागि दिवा खाजाको कार्यक्रमलाई निरन्तरता दिएको छ। सामुदायिक विद्यालयका छात्राहरूको लागि सेनेटरी प्याड र चेन्ज रुमको व्यवस्था गरिनेछ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन र शिक्षकहरूको कक्षामा रहने समयावधि व्यवस्थित गर्न विद्यालयमा टिचर टाइम ट्याक्स लागू गरिनेछ। विद्यार्थीको दूरी, विद्यार्थी सङ्ख्या समेत हेरी विद्यालय समायोजन, शिक्षक दरबन्दी मिलान गरिनेछ। एकीकृत शिक्षा व्यवस्थापन सूचना प्रणालीको लागि IEMIS तालिम व्यवस्थापन गरिनेछ। सबै विद्यालयहरूमा एकरूपता कायम गर्न शैक्षिक पात्रो निर्माण गरिनेछ। आधारभूत कक्षा 8 उत्तीर्ण विद्यार्थीहरूलाई परीक्षालाई व्यवस्थित गरिनेछ। नमुना विद्यालय विकास कार्यक्रम तथा असल अभ्यास आदान प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। अभिभावक शिक्षक शिक्षा सञ्चालन गरिनेछ। गाउँपालिका अध्यक्ष जेन्डर छात्रवृत्ति कार्यक्रम अन्तर्गत कक्षा 5, 8 र 10 कक्षाको परीक्षा उत्तीर्ण माध्यमिक तह छात्र 1, छात्र 1 र दलित छात्र 1 कार्यक्रम लागू गरिनेछ। बाल विकासका सहयोगी कार्यकर्ता तथा विद्यालयका कर्मचारीहरूलाई प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। सङ्घ र प्रदेश सरकारसँग समन्वय गरी कम्तीमा एकवटा विद्यालयमा रहने गरी खुल्ला विद्यालय स्थापनाका लागि आवश्यक पहल गरिनेछ। कक्षा 5 को परीक्षालाई पालिका स्तरीय बनाइनेछ। दरबन्दी मिलनसम्मको लागि साबिक गाउँपालिका स्तरीय शिक्षक व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिनेछ। गाउँ शिक्षा ऐन निर्माण कार्यान्वयनमा ल्याइनेछ साथै गाउँ शिक्षा सम्बन्धी गुरु योजना निर्माण गरिनेछ। शैक्षिक गुणस्तरका लागि प्राथमिक तहलाई विशेष जोड दिनेछ। खानेपानी तथा सरसफाई साबिकको एक घर एक धारालाई पुनः गरिनेछ एवं मिटर जडान कार्यक्रमलाई निरन्तरता दिनेछ। वडा नम्बर 1 श्यामशिलामा सुखग्रस्त क्षेत्रहरू वृहत खानेपानीका लागि पूर्वाधार तयार गरी सञ्चालनमा ल्याइनेछ।
स्थानीय मूल संरक्षण व्यवस्थापन गरिनेछ। ठूला आयोजना सञ्चालनको लागि सम्भाव्यता अध्ययन गरिनेछ। खानेपानीका साना मुहान संरक्षण गरी साना बस्तीहरूमा पुर्याउने नीति लिनेछ। टोल विकास संस्थाहरू गठन गरी सानातिना आयोजनाहरू उक्त संस्थाहरू मार्फत सञ्चालन गर्ने नीति लिनेछ। खेलकुद तथा मनोरञ्जन। गाउँपालिका स्तरीय रङ्गशाला निर्माण डिपिआर अनुसार आवश्यक बजेटको प्रबन्धको लागि प्रदेश सङ्घीय सरकारसँग समन्वय गरिनेछ। प्रत्येक वडामा कम्तीमा एकवटा खेलकुद मैदानको स्तर उन्नति गरी व्यवस्थापन गरिनेछ। खेलकुद प्रतियोगिताको माध्यमबाट खेलाडी छनौट गरी राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई थप बजेटको व्यवस्था गरी व्यवस्थित ढङ्गले सञ्चालन गरिनेछ। खेलकुद समिति गठन गरी पालिका स्तरीय खेलकुद सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। ब्याडमिन्टन खेलको विकासका लागि तालिमको व्यवस्था गरिनेछ। प्रत्येक वडामा वडा स्तरीय खेलकुद सञ्चालन गरिनेछ। गाउँपालिका, सङ्घीय सरकार र प्रदेश सरकारसँग आवश्यक रकम जुटाई प्रचलित मालपोत कार्यालयको दरमा मीरा राई रङ्गशालाका लागि थप जग्गा र च्याङ्ग्रे पोखरीका लागि डिपिआर अनुसारको जग्गा अधिग्रहण गर्ने नीति लिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। महिला। यस गाउँपालिकाभित्र हुने आर्थिक विकास तथा पूर्वाधार विकास लगायतको अन्य युवा रोजगार कार्यक्रममा पुरुष, महिला तथा आर्थिक रूपले विपन्न वर्गहरूलाई समेटी बिना भेदभाव सबैको समान सहभागिता तथा अवसरहरूको पहुँचको सुनिश्चितता कायम गरिनेछ। पितृसत्तात्मक सोच परिवर्तन र परम्परागत हानिकारक सोचलाई रूपान्तरण गर्न विज्ञको उपस्थितिमा कार्यपत्र तयार गरिनेछ। महिलाको आवश्यकतालाई पहिचान गरी त्यसको आधारमा विभिन्न भागमा वर्गीकरण गर्दै बजेटको व्यवस्थापन गरिनेछ। क क्षमता तथा नेतृत्व विकास, ख सिप विकास, आर्थिक विकास र शारीरिक क्षमता विकास। लैङ्गिक हिंसा न्यूनीकरण र सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरिनेछ। महिला त्रिवि सेवा, शिक्षक सेवा र लोकसेवा तयारीका लागि बजेटको व्यवस्थापन गरिनेछ। महिला उद्यमशीलता तालिम, कम्प्युटर तालिम, अचार बनाउने तालिम, साबुन बनाउने तालिम, खाँडी कोकटी बुनाई तालिम, समाविकास आधारभूत तालिम लगायत अन्य तालिमको लागि बजेटको व्यवस्था गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महोत्सव महत्त्वको दिवसहरू मनाउनलाई बजेटको व्यवस्था गरिनेछ। घरेलु तथा साना उद्यमी बनाउन महिलाहरूलाई।